हाम्रो चाहिँ अलिकति सदाभन्दा अलिकति हाम्रो छुट्टै तरिकाले कार्यक्रम गर्ने भएको कारणले गर्दा हामी खास गर्नुपर्दाखेरि दुईवटा सेसन गर्नुपर्ने हो, तर हामीले एउटै सेसनमा चाहिँ सबै कार्यक्रम सक्ने हामीले भएको कारणले गर्दाखेरि अब हामी यही खुल्ला सत्रमै भित्रमै हामी चाहिँ हाम्रो बन्द सत्रका कार्यक्रमहरू यहीँ नै हामी प्रस्तुत गर्नेछौँ। र अब हामी हाम्रो किरात राई बान्तावा खिम हङकङको चाहिँ चौथो अधिवेशनले चाहिँ आफ्नो 3 वर्ष कार्यकालमा के के काम कारबाहीहरू गरेछन् त्यो चाहिँ म एउटा किरात राई बान्तावा खिम हङकङको सचिव भएको हैसियतले यसै सभामा चाहिँ म आफ्नो 3 वर्ष कार्यकालको प्रतिवेदन चाहिँ प्रस्तुत गर्ने अनुमति चाहँदै म आफ्नो प्रतिवेदन प्रस्तुत गर्न लागिरहेको छु। र यो प्रतिवेदन चाहिँ अलिकति लामो पनि हुनसक्छ, तपाईँहरूले झन्झट नमानिदिनु होला र राम्ररी सुनिदिनु होला, बुझिदिनु होला भन्ने आशा गर्दै म आफ्नो चौथो अधिवेशनको 3 वर्ष कार्यकालको चाहिँ प्रतिवेदन प्रस्तुत गर्न लागिरहेको छु। म आफ्नो 3 वर्ष कार्यकालको प्रतिवेदन सचिवको हैसियतले यहाँ प्रस्तुत गर्ने अनुमति चाहँदै म आफ्नो प्रतिवेदन सुरु गर्न गइरहेको छु। सभा अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, भाषिक संस्थाका अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, नाक्छोङज्यू, क्षेत्रीय तथा विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, खेलकुद साथै महिला संस्कार विभागीय प्रमुखज्यूहरू, खेल संयोजकज्यू, कार्य समितिका मान्यजन पदाधिकारीज्यूहरू, किरात राई बान्तावा खिम हङकङका आजीवन सदस्यज्यूहरू लगायत आजको यस पाँचौँ अधिवेशन तथा बान्तावा पारिवारिक भेटघाट कार्यक्रममा पाल्नुभएका अग्रज बान्तावा, ज्वाइँ चेला, भान्जा चेला, भान्जी, आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत तथा अभिवादन टक्राउँदै सेवा गर्दछु। साथै बान्तावाहरूको गौरवशाली संस्था किरात राई बान्तावा खिम हङकङको सचिवको हैसियतले कार्य समितिले आफ्नो 3 वर्ष कार्यकालमा गरेका कार्यहरूको साङ्गठनिक प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामी किरात राई बान्तावाहरू संसारको सबै क्षेत्रमा फैलिएको भए तापनि किरात राई बान्तावाहरूको उद्गम स्थल अथवा जनघनत्व बस्ती रहेको नेपालमा पूर्वी क्षेत्रको मध्य पहाडी जिल्लाहरूमा आफ्ना संस्कार, संस्कृति, भाषा र पहिचानसहित बसोबास गर्ने हामी एक आदिवासी हौँ। हङकङमा पनि बान्तावाहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेका छौँ। हाम्रा अग्रजहरूले यो हाम्रो कर्मभूमिमा एकताको आवश्यकता महसुस गर्नुभई सन् 2012मा किरात राई बान्तावा याखला खिम हङकङ नाम बान्तावा भाषिक संस्थाको स्थापना गर्नुभएको थियो। पछि यो संस्था किरात राई बान्तावा खिम हङकङमा रूपान्तरण गरिएको थियो। हाम्रा पिता पुर्खा बान्तावाहरूले युगौँदेखि मान्दै ल्याउनुभएका संस्कार, संस्कृति, भाषा र पहिचानलाई संरक्षण, सम्वर्धन र जीवन्त राख्नको लागि हामी हङकङ निवासी बान्तावाहरूले पनि उत्तिकै भूमिका र जिम्मेवारी रहने भएकोले हाम्रा अग्रजहरूले हङकङमा यस्तो भाषिक संस्थाहरूको परिकल्पना र स्थापना गर्नुभएको थियो। पुस्तान्तरण सहित गर्विलो इतिहास बोकेको किरात राई बान्तावा खिम हङकङले एक दशक पार गरिरहँदा आज हामी पाँचौँ अधिवेशनको आँगनमा उभिएर नयाँ नेतृत्व चयन गर्ने तयारीमा छौँ। हाम्रो 3 वर्ष कार्यकालमा विभिन्न बाधा र अडचनहरू आए गए, त्यसको बावजुद पनि यस कार्य समितिका मार्फत के कति काम कारबाही सम्पन्न गर्न सकियो भन्ने सन्दर्भमा यहाँ म बुँदागत रूपमा राख्न चाहन्छु। साङ्गठनिक संरचना निर्माण साथै नियुक्ति र कार्य विभाजन। सन् 2023 फेब्रुअरी 29 तारिकका दिन सम्पन्न किरात राई बान्तावा खिम हङकङको चौथो अधिवेशनले श्री दुर्गाकान्त राईज्यूको नेतृत्वमा 19 जना कार्य समिति चयन गरेको थियो। सन् 2023 फेब्रुअरी 4 का दिन बान्तावा खिम हङकङका अध्यक्ष श्री दुर्गाकान्त राईज्यूको अध्यक्षतामा जोलन स्थित डे मार्केटको कौलनकरी रेस्टुरेन्ट बारको सभा हलमा प्रथम औपचारिक बैठक बसी बुझ बुझारत तथा पदस्थापन कार्यक्रम सम्पन्न भएको थियो। उक्त समयमा विभागीय प्रमुखहरू, सल्लाहकारहरूको चयन, नाक्छोङको पुनः सोही पदमै पदस्थापन सहित कार्यहरू सम्पन्न गरियो।
विधान अनुसार निवर्तमान अध्यक्ष प्रमुख सल्लाहकार हुने व्यवस्था भएको हुँदा प्रमुख सल्लाहकारमा तिलक वालाङ हाल स्वर्गीय हुनुहुन्छ र अन्य सल्लाहकारहरूमा लीला राई, मायादेवी राई, खड्ग राई, जयमान राई, गौरीमान राईलाई चयन गरिएको थियो भने प्रदीप राई किरावा राईज्यूलाई मिति 2024 जुलाई 13 तारिकका दिन सल्लाहकार पदमा चयन गरिएको थियो। नाक्छोङ महेन्द्र कुमार राईज्यूलाई पुनः सोही पदमै पदस्थापन गर्दै उहाँलाई अध्यक्ष श्री दुर्गानन्द राईज्यूले विधिगत रूपमा फेटा गुटाई सम्मान तथा शिर उभ्याउने कार्य सम्पन्न भएको थियो। सो अवसरमा खेलकुद विभाग प्रमुखमा विभागीय प्रमुखमा इमानशेर राईज्यू र महिला विभाग प्रमुखमा पवित्रा सिम्मा राईज्यूलाई चयन गरियो। खेलकुद संयोजकमा शोभित बान्तावा राईज्यूलाई मिति 2023 मार्च 4 तारिकका दिन G50 restaurant and बारमा बसेको बृहत बैठकले चयन गरी उहाँलाई सायाबुङ गुठाई फेटा गुटाई सम्मान कार्य गरियो। सोही दिन बसेको बृहत बैठकले मिलन पेवाङ राईज्यू र देविका राईज्यूलाई सदस्यमा मनोनयन गरी 21 जनाको कार्यसमिति निर्माण गरिएको थियो। उक्त कार्यसमितिले हालसम्म निम्नलिखित कार्यहरू गरेका छन्। यसमा सर्वप्रथम सांस्कृतिक कार्यक्रमहरू सन् 2023 मे 12 तारिकका दिन ताइमसन कन्ट्री पार्कमा भएको साकेला सिली प्रदर्शन कार्यक्रममा किरात राई बान्तावा खिम हङकङले खानपानको बेचबिखन गरी हाम्रो राईहरूको छाता सङ्गठन किरात राई याएख हङकङलाई आर्थिक नाफा कमाई ठुलो सहयोग गर्ने कार्य गरेको थियो। त्यसै गरेर मिति 2023 सेप्टेम्बर 24 तारिकका दिन किरात राई चामलिङ खामातिन गामे चिमे महिला विभागले आयोजना गरेको तायामा खियामा दिवस कार्यक्रममा राईहरूको मौलिक वेशभूषा तथा गरगहना प्रदर्शन प्रतियोगितामा बान्तावा खिम हङकङले प्रतियोगी पठाई दोस्रो स्थान हासिल गर्न सफल भएको थियो। बान्तावा खिम हङकङको तर्फबाट प्रतियोगीहरूमा सरिता राई, मन्जु राई र निरुपम राईज्यूको प्रतिनिधित्व गर्नुभएको थियो। त्यस्तै 2023 नोभेम्बर 26 तारिकका दिन मङ्की हिल स्थित बान्तावा पारिवारिक भेटघाट तथा देउसे भैलो कार्यक्रम बृहत रूपमा सम्पन्न गरिएको थियो। त्यस्तै गरेर 24 मार्च 31 तारिकका दिन किरात राई बान्तावा खिम पारिवारिक भेटघाट कार्यक्रम निशुल्क भव्यताका साथ सम्पन्न गरिएको थियो। त्यस्तै गरेर 2024 अगस्त 25 तारिकका दिन बान्तावा सप्ताहकोष लोकार्पण कार्यक्रम सुप्तुलुङ खिम चुलाघरमा भव्यताका साथ सम्पन्न गरियो। त्यस्तै गरेर 2024 सेप्टेम्बर 15 तारिक चामलिङ खामातिन गामे छिमे महिला विभागले आयोजना गरेको तायामा खियामा दिवसमा मुर्चुङ्गा बाजा बजाउने प्रतियोगितामा किरात राई बान्तावा खिम हङकङले श्रीमती बिन्दा शोभा राईज्यूलाई संस्थाको तर्फबाट सहभागी हुनुभई उहाँले प्रथम स्थान हासिल गर्नु सफल हुनुभएको थियो। त्यसै गरेर 2024 नोभेम्बर 17 तारिकका दिन बान्तावा पारिवारिक भेटघाट तथा देउसे भैलो कार्यक्रम भव्यता र सभ्यताका साथ मङ्की हिलमा सम्पन्न गरिएको थियो। त्यसै गरेर 2024 डिसेम्बर 22 तारिक किराया हङकङले आयोजना गरेको साकेला उभौली कार्यक्रममा किरात राई बान्तावा खिम हङकङले सामान डेलिभरी लगायत खानपान बेचबिखन गरी याएखालाई आर्थिक क्षेत्रमा ठुलो टेवा पुर्याउने कार्य गरेको थियो। त्यसै गरेर 2025 जनवरी 26 तारिकका दिन राईहरूको मान चाड एलेदुङ 5085 मङ्की हिलमा सशुल्क भव्यताका साथ सम्पन्न गरिएको थियो। त्यस्तै गरेर 2025 मे 18 तारिकका दिन किराया हङकङले आयोजना गरेको उभौली साकेला कार्यक्रममा बान्तावा खिम हङकङले सामान डेलिभरी साथै खानपान बेचबिखन गरी किराया हङकङलाई आर्थिक टेवा पुर्याउने कार्य गरेको थियो। त्यसै गरेर 2025 नोभेम्बर 2 तारिकका दिन किरात राई बान्तावा पारिवारिक भेटघाट तथा देउसे भैलो कार्यक्रम मङ्की हिलमा भव्यताका साथ सम्पन्न गरिएको थियो। त्यसै गरेर किराया हङकङले आयोजना गरेको देउसे भैलो कार्यक्रममा प्रत्येक वर्ष बान्तावा खिम हङकङ सहभागी भई कार्यक्रम सफल बनाउनमा सहयोग गर्दै आएको छ। त्यस्तै गरेर किराया हङकङले आयोजना गरेको एलेदुङ किराँत सांस्कृतिक मेलामा सहभागी जनाउँदै बान्तावा खिमको जिम्मेवारीमा पर्ने कुखुराको भुटुवाको मासु, चाम्रे भात र गुन्द्रुकको अचार बेच बिखन कार्य प्रत्येक वर्ष सम्पन्न गर्दै आइरहेको यहाँहरूलाई म सहर्ष जानकारी गराउँदछु। यसरी हामीले हाम्रो 3 वर्ष कार्यकालमा सांस्कृतिक कार्यक्रमहरू गरियो भनेदेखि अब संस्कारगत कार्यक्रमहरूमा म यहाँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। किरात राई बान्तावा खिम हङकङको आयोजनामा 2023 मार्च 12 तारिकका दिन श्री मिलान मान्डुपा बान्तावा राईज्यूको छोरीको भात खिलाइ कार्यक्रम बान्तावा संस्कार अनुसार सुप्तुलुङ खिम चुलाघरमा भव्यताको साथ सम्पन्न गरिएको थियो। त्यस्तै गरेर 2023 सेप्टेम्बर 17 तारिकका दिन किरात राई बान्तावा खिम हङकङको सदस्य श्री मिलन कुमार पेयोङ राईज्यूको पहिलो पुत्री लाभ भएको खुसियालीमा संस्थाका तर्फबाट सम्पूर्ण कार्य समितिका पदाधिकारीहरू निजकै निवास पुगी छोरीलाई शुभ आशीर्वाद, सुस्वास्थ्य, दीर्घायुको कामना गर्दै परिवारजनहरूमा बधाई तथा शुभकामना व्यक्त गरियो। त्यस्तै गरेर 2024 नोभेम्बर 24 तारिकका दिन किरात राई बान्तावा खिम हङकङका सहसचिव श्री शिवकुमार बान्तावा राईज्यूको दोस्रो छोरी एथिना राईज्यूको जन्म भएको खुसियालीमा निजकै निवास पुगी कार्य समितिको तर्फबाट छोरीलाई शुभ आशीर्वाद र सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै परिवारजनहरूलाई बधाई तथा शुभकामना व्यक्त गरिएको थियो। त्यस्तै गरेर 2025 फेब्रुअरी 9 तारिकका दिन किरात राई बान्तावा खिम हङकङका अध्यक्ष श्री दुर्गाकान्त राईज्यूको नाति जन्मिएको खुसियालीमा उहाँको निवास पुगी नातिलाई शुभ आशीर्वाद, सुस्वास्थ्य, दीर्घायुको कामना गर्दै परिवारजनलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गरियो। त्यसै गरेर 2025 अप्रिल 5 तारिकका दिन किरात राई बान्तावा खिम हङकङका सहसचिव शिवकुमार राईज्यूको छोरीको पास्मी भात खिलाइ कार्यक्रम इन्डियन क्लबमा भएको र उक्त कार्यक्रममा संस्थाले औपचारिक कार्यक्रम सञ्चालन साथै पाहुनाहरूलाई स्वागत तथा रेखदेख गर्ने कार्य सम्पन्न गरेको थियो। त्यस्तै गरेर 2025 जुलाई 13 तारिकका दिन किरात राई बान्तावा खिम हङकङका वरिष्ठ उपाध्यक्ष श्री धीरज कुमार बान्तावा राईज्यूको नाति सावाहाङ राईज्यूको जन्म भएको खुसियालीमा उहाँको निवास पुगी नातिलाई शुभ आशीर्वाद, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै परिवारजनमा बधाई तथा शुभकामना व्यक्त गरिएको थियो। त्यसै गरेर 2025 जुलाई 19 तारिकका दिन किरात राई बान्तावा खिम हङकङका अध्यक्ष श्री दुर्गाकान्त राईज्यूको नाति ब्रायलन हाङ राईज्यूको पास्मी भात खिलाइ कार्यक्रम ब्लू ओसेन रेस्टुरेन्ट एन्ड बारमा भएको र उक्त शुभ अन्नप्रसन कार्यक्रमको औपचारिक कार्यक्रम सञ्चालन साथै आगन्तुक पाहुनाहरूको स्वागत तथा रेखदेख गर्ने कार्य कार्य समितिले गरेको थियो। त्यस्तै गरेर मिति 2025 सेप्टेम्बर 14 तारिकका दिन किरात राई बान्तावा खिम हङकङका सचिव दिपेन राई स्वयं म आफ्नो पुत्री लाभको शुभ अवसरमा संस्थाका अध्यक्षज्यू, सल्लाहकारज्यूहरू लगायत कार्य समितिका अग्रज आदरणीय व्यक्तित्वज्यूहरूको बाकुलो उपस्थितिमा मेरो निवासमै आई मेरो छोरी लादिपमा राईलाई शुभ आशीर्वाद, सुस्वास्थ्य, दीर्घायुको कामना, उत्तरोत्तर प्रगतिको कामना साथै परिवारमा हार्दिक बधाई तथा शुभकामना प्रकट गरिएको थियो। त्यस्तै गरेर 2025 नोभेम्बर 30 तारिकका दिन किरात राई बान्तावा खिम हङकङका वरिष्ठ उपाध्यक्ष श्री धीरज कुमार बान्तावा राईज्यूको नाति सावाहाङ राईज्यूको ब्लू ओसेन रेस्टुरेन्ट एन्ड बारमा सम्पन्न शुभ अन्नप्रसन कार्यक्रमको औपचारिक कार्यक्रम सञ्चालन साथै पाहुनाहरूलाई स्वागत तथा कार्य समितिको तर्फबाट गरिएको थियो। यसरी हामीले सांस्कृतिक कार्यक्रमहरू पनि संस्कारगत कार्यक्रमहरू हामीले यसरी गरेका थियौँ। अब हामीले हाम्रो 3 वर्ष कार्यकालमा सम्मान कार्यक्रमहरू पनि गरेका छौँ। त्यस्तै गरेर सम्मान कार्यक्रम तथा सम्मान, शुभकामना तथा बधाई कार्यक्रमहरूमा मिति 2023 सेप्टेम्बर 24 तारिकका दिन किरात राई चामलिङ खामातिन गामे चुमे महिला विभागले आयोजना गरेको तयामा खियामा दिवस कार्यक्रममा भाषिक संस्थाहरूबीच वेशभूषा तथा गरगहना प्रदर्शन प्रतियोगितामा किरात राई बान्तावा खिम हङकङको तर्फबाट प्रतिनिधित्व गर्दै दोस्रो स्थान हासिल हुन सफल प्रतियोगी श्रीमती सरिता राईज्यू, मन्जु राईज्यू र निरुपम राईज्यूलाई बान्तावा पारिवारिक भेटघाट कार्यक्रममा संस्थाका अध्यक्ष श्री दुर्गाकान्त राईज्यू र सल्लाहकारहरूबाट दोसल्ला र सायाबुङ फेटा गुटाई ताम्रपत्रले सम्मान गरिएको थियो।
गरेर मिति 2023 डिसेम्बर 24 तारिकका दिन किरात राई यायक हङकङले अन्तर्भाषिक ब्याडमिन्टन प्रतियोगिता काउलन पार्क स्पोर्ट्स सेन्टरमा आयोजना गरेको थियो। सो प्रतियोगितामा किरात राई बान्तावा खिम हङकङले हङकङको तर्फबाट प्रतिनिधि गर्दै ए श्रेणीबाट मिलन बान्तावा र दिपेन बान्तावा प्रथम स्थान, त्यस्तै गरेर बी डिभिजन श्रेणीबाट शोभित बान्तावा र इन्द्रमान बान्तावा राईज्यू प्रथम स्थान, त्यस्तै गरेर दोस्रो स्थान हासिल गर्न सफल हुनुभएकोमा इमानशेर राईज्यू र निर्मल राईज्यू हुनुहुन्थ्यो भनेदेखि मिक्स डबल तर्फबाट दिपेन राई र परमेशा राईको जोडी रनर अप हुनुभई संस्थाको नाम उच्च राख्नको लागि अतुलनीय योगदान पुर्याउनु हुने सम्पूर्ण सहभागी खेलाडीहरूलाई बान्तावा संस्कार अनुसार संस्थाका अध्यक्ष श्री दुर्गाकान्त राईज्यू साथै सल्लाहकारहरूको उपस्थितिमा पुरुष तथा महिला खेलाडीज्यूहरूलाई चाहिँ पुरुष खेलाडीहरूलाई सायाबुङ र महिला खेलाडीज्यूहरूलाई दोसोला ओढाई खेल मैदानमै सम्मान तथा बधाई दिँदै कार्यक्रम सम्पन्न गरिएको थियो। त्यस्तै गरेर 2024 अगस्त 25 तारिकका दिन नेपालबाट प्रकाशित हुने एक मात्र बान्तावा भाषाको पत्रिका बुङ्गाखा फुलबारीको सम्पादक, बान्तावा शब्दकोश लेखक र निर्माणमा अतुलनीय योगदान पुर्याउनु हुने सम्पादक सदस्य गोरखापत्र दैनिकीको बान्तावा पृष्ठ संयोजक तथा भाषाशास्त्री श्री पदम कुमार वालाङ राईज्यूलाई नेपालबाट हङकङमा निमन्त्रणा गरी सुप्तुलुङ खिम हङकङमा संस्थाका अध्यक्ष श्री दुर्गाकान्त राईज्यू, किराया हङकङका अध्यक्ष तथा प्रमुख अतिथि श्री गजेन्द्र बहादुर राईज्यू, किराया हङकङका अग्रज आदरणीय व्यक्तित्वज्यूहरू, भाषिक संस्थाका अध्यक्षज्यूहरूको सम उपस्थितिमा बान्तावा संस्कार अनुसार उहाँलाई सायाबुङ फेटा गुटाई ताम्रपत्र सहित नेहरू 1,11,111 सहित सम्मान गरिएको थियो। त्यस्तै गरेर मिति 2024 सेप्टेम्बर 26 तारिकका दिन गाउँ आएको बाटो नेपाली चलचित्रका प्रिमियर सोका लागि हङकङ आउनुभएका नायिका पशुपति बान्तावा राईज्यू र बाल कलाकार बिन्द्रमान राईज्यूलाई जोर्डन स्थित काउलन करी रेस्टुरेन्टको सभा हलमा कार्य समितिका पदाधिकारीहरूको उपस्थितिमा हङकङ डलर 2500 2500का दरले नगद सहित दोसला र टोपी ओढाई अध्यक्ष श्री दुर्गाकान्त राईज्यूले उहाँहरूलाई सम्मान गर्नुभएको थियो र सो 2500 2500 हङकङ डलर लाइसी दिएको संस्थाको कोषबाट नभई उपस्थिति कार्य समितिको तर्फबाट प्रति व्यक्ति 500 500को दरले उठाएर दिएको पनि यहाँहरूमा विनम्र जानकारी गराउँदछु। त्यस्तै गरेर 2024 नोभेम्बर 10 तारिकका दिन किरात राई चामलिङ खामातिन गामे चिमे महिला विभागले आयोजना गरेको तयामा खियामा दिवसमा मुर्चुङ्गा बाजा बजाउने प्रतियोगितामा बान्तावा खिम हङकङको तर्फबाट प्रतिनिधित्व गर्दै प्रथम स्थान हासिल गरी बान्तावा खिम हङकङको शिर उच्च राख्नुहुने आमा बिन्दा शोभा राईज्यूलाई सम्मान पत्र सहित नगद 500 डलरले बान्तावा पारिवारिक भेटघाट कार्यक्रममा सम्मान गरिएको थियो। त्यस्तै गरेर 2024 डिसेम्बर 1 तारिकका दिन किरात राई यायक हङकङको आयोजनामा अन्तर्भाषिक ब्याडमिन्टन प्रतियोगिता चौथो संस्करणको 3वटा विधामा विशिष्ट स्थान हङकङको अन्तर्राष्ट्रिय विमानस्थलमा सम्पन्न खेलमा किरात राई बान्तावा खिम हङकङको तर्फबाट प्रतिनिधित्व गर्दै 3वटै विधामा प्रथम र दोस्रो स्थान हासिल गर्दै बान्तावाहरूको समुदायमा इतिहास नै रच्न सफल हुनुहुने बान्तावा खेलाडीहरूलाई बान्तावा पारिवारिक भेटघाट कार्यक्रममा एलेदुङ कार्यक्रममा 2025 जनवरी 26 तारिकका दिन मङ्की हिलमा आयोजित कार्यक्रममा ताम्रपत्रले सम्मान गरिएको थियो। सम्मानित खेलाडीहरूमा ए डिभिजनबाट प्रथम स्थान हासिल गर्न सफल खेलाडी जोडीहरूमा मिलन पेवाङ राईज्यू, दिपेन राईज्यू र दोस्रो स्थान हासिल गर्न सफल जोडीहरूमा शुभराज राईज्यू र विशाल राईज्यू हुनुहुन्थ्यो भने त्यस्तै गरेर बी डिभिजनबाट शोभित राईज्यू र इन्द्रमान राईज्यूको जोडीले प्रथम स्थान र इमानशेर राईज्यू र विनित राईज्यूको युगल जोडीले दोस्रो स्थान र मिक्स डबलबाट शुभराज राईज्यू र एन्जला राईज्यूको युगल जोडीले प्रथम स्थान चुम्न सफल हुनुभएको थियो।
त्यस्तै गरेर मिति 2025 अप्रिल 27 तारिकका दिन किरात राई प्रज्ञा प्रतिष्ठान हङकङको आयोजनामा र किरात राई बान्तावा खिम हङकङको सह आयोजनामा एगेन यति रेस्टुरेन्ट बारमा बालिका बान्तावा राईज्यूको प्याउली उपन्यास लोकार्पण समारोह कार्यक्रम भव्यताको साथ सम्पन्न गर्दै सोही दिन बान्तावा खिम हङकङको तर्फबाट उपन्यासकार बालिका बान्तावा राईज्यूलाई दोसोला ओढाई ताम्रपत्रले सम्मान गरिएको थियो। यसरी हामीले आफ्नो 3 वर्ष कार्यकालमा सम्मान तथा बधाई कार्यक्रमहरू समापन गरिएको थियो र हामीले आर्थिक कार्यक्रम अब प्रस्तुत गर्न म गइरहेको छु। आर्थिक कार्यक्रम धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङ राईज्यूले कोका खानेपानी परियोजनाको लागि सहयोग आह्वान गर्नुभएकोमा मिति 2023 अप्रिल 29 तारिकका दिन यामाते म्याकडोनल्ड पार्कमा कार्य समितिको औपचारिक बैठकपछि वरिष्ठ उपाध्यक्ष श्री धीरज कुमार बान्तावा राईज्यूको संयोजक तत्त्वमा सहयोग रकम सङ्कलन गरी किरात राई बान्तावा खिम हङकङको तर्फबाट नेहरू 8,84,163 रुपियाँ संयोजक बान्तावा संयुक्त बान्तावाज्यूहरूको तर्फबाट धरानका मेयरज्यूलाई हस्तान्तरण गरिएको थियो। त्यसै गरेर मिति 2023 अप्रिल 29 तारिकका दिन अविरल वर्षाको कारण नेपालको ताप्लेजुङ जिल्ला सिदिङवा गाउँपालिकामा बाढी पहिरोमा परी विस्थापित 7 घर परिवारलाई सहयोगार्थ किरात राई बान्तावा खिम हङकङको संयोजक तत्त्वमा सहयोग रकम सङ्कलन गरिएको थियो। उक्त रकम हङकङ डलर 17,580 सङ्कलन गरी संस्थाका सदस्य श्री मिलन कुमार पेवाङ राईज्यू मार्फत विस्थापित 7 घर परिवारलाई दामसही नेपाली रकम हस्तान्तरण गरिएको थियो। त्यसै गरेर नेपालको इटारी स्थित किरात राई बान्तावा खिमको केन्द्रीय भवनको जग्गा खरिद तथा भवन निर्माण कार्य धामाधाम भइरहेको र सो परियोजनाको लागि बान्तावा खिम हङकङको तर्फबाट हालसम्म जम्मा 56 लाख नेपाली नेहरू 56 लाख पठाइसकेको यो पनि सम्मानित सभामा म जानकारी गराउन चाहन्छु। त्यसै गरेर मिति 2025 फेब्रुअरी 8 तारिकका दिन कार्य समितिको बैठकमा संस्थाको सहसचिव श्री शिवकुमार राईज्यू मार्फत वंशावली खिम निर्माण गर्नको लागि प्रस्ताव आएको हुँदा उक्त खिम निर्माणको लागि कार्य समितिको तर्फबाट स्व इच्छाले सहयोग गर्ने निर्णय भएको हुँदा सोही दिन हङकङ डलर 9,300 निम्नलिखित दाताहरूबाट सङ्कलन गरी सहयोग गरिएको थियो। धीरज बान्तावा 1000, कल्याण बान्तावा 1000, शिवकुमार बान्तावा 1000, इमानशेर बान्तावा 1000, गजेन्द्र बान्तावा 1000, धीरेन बान्तावा 1000, मौला कुमार बान्तावा 1000, दिपेन बान्तावा 1000, लक्ष्मण बान्तावा 500, मेनुका बान्तावा 500, देविका बान्तावा 300 गरेर हामीले 9300 हस्तान्तरण गरिएको थियो। त्यसै गरेर 2025 मार्च 29 तारिकका दिन किरात राई बान्तावा खिम हङकङका ब्याडमिन्टन खेलाडी सुश्री एन्जला राईज्यूलाई सगरमाथा आरोहणको लागि सहयोगार्थ बान्तावा खिम हङकङलाई पत्र पठाउनु भएको हुँदा कार्य समितिका निम्नलिखित दाताहरूले को तर्फबाट सफल आरोहणको लागि शुभकामना सहित हङकङ डलर 3800 हामीले सहयोग गरिएको थियो, जसमा दाताहरूको नामावली यस प्रकार छ। धीरज बान्तावा 500, मिलन बान्तावा 500, धीरेन बान्तावा 500, लक्ष्मण बान्तावा 500, मौला कुमार बान्तावा 500, दिपेन बान्तावा 500, माया बान्तावा 300, देविका राई 100, सरिता राई 500, नेहा राई 100, सबिना राई 100, मन्जु छेकुमा बान्तावा 100 गरेर हामीले 3800 उहाँलाई सहयोग गरिएको थियो। त्यसै गरेर मिति 2023 अगस्त 5 तारिकका दिन किरात राई कोयु खिम हङकङ क्यान्सर पीडित सहयोगको लागि पनि पत्र आएको हुँदा सो संस्थालाई पनि हामीले हङकङ डलर 1520 सहयोग गरिएको थियो। अब हाम्रो दाह संस्कार, हाम्रो 3 वर्ष कार्यकालमा दाह संस्कार तथा श्रद्धाञ्जली तथा संवेदना कार्य प्रकट गर्ने कार्यक्रम यस प्रकार गरिएको छ। किरात राई बान्तावा खिम हङकङले बान्तावाहरूसँग सम्बन्धित दाह संस्कार तथा श्रद्धाञ्जली कार्यक्रम साथै परिवारजनप्रति संवेदना प्रकट गर्ने कार्यहरू पनि गरिरहेको छ। यो कार्य गर्दा संस्थालाई ठुलो आर्थिक भार परिरहेको पनि यस सभामा म विनम्र जानकारी गराउन चाहन्छु। मिति 2023 फेब्रुअरी 18 तारिकका दिन किरात राई बान्तावा खिम हङकङका सल्लाहकार श्री गौरीमान राईज्यूको ममतामयी आमाको निधन भएको हुँदा यस दुःखद घडीमा G50 रेस्टुरेन्टमा भेला भई मृतक आमाको चिर शान्तिको कामना गर्दै शोकाकुल परिवारमा हार्दिक संवेदना प्रकट गरिएको थियो। त्यस्तै गरेर मिति 2023 जुन 11 तारिकका दिन किरात राई बान्तावा खिम हङकङका वरिष्ठ सल्लाहकार स्वर्गीय श्री तिलक वालाङ राईज्यूको श्रद्धाञ्जली कार्यक्रम सुप्तुलुङ खिम हङकङमा सम्पन्न गरिएको थियो। उहाँको पार्थिव शरीरलाई नेपालसम्म पठाउने कार्य पनि संस्थाको सम्पूर्ण लागत खर्चबाट सम्पन्न गरिएको थियो। त्यस्तै गरेर मिति 2024 सेप्टेम्बर 9 तारिकका दिन किरात राई बान्तावा खिम हङकङका सल्लाहकार श्री जयमान राईज्यूको ममतामयी आमाको दुःखद निधनप्रति काउलनकरी रेस्टुरेन्टमा भेला भई मृतक आमाको चिर शान्तिको कामना गर्दै शोकाकुल परिवारजनहरूमा हार्दिक संवेदना प्रकट गर्दै 1 मिनट मौन धारण गरेको थियो। त्यस्तै गरेर 2025 अप्रिल 20 तारिकका दिन किरात राई बान्तावा खिम हङकङले स्वर्गीय कुमार चन्द्र बान्तावा राईज्यूको दाह संस्कार बान्तावा संस्कार अनुसार चाहिने सामग्रीहरू जुटाई हुङ्गाम फनरल पार्लरमा श्रद्धाञ्जली कार्यक्रम सम्पन्न गरी चाइवान लगेर नाक्छोङ महेन्द्र कुमार राईज्यूद्वारा अन्तिम दाह संस्कार कार्यक्रम गरिएको थियो। उक्त श्रद्धाञ्जली कार्यक्रमको सम्पूर्ण लागत खर्च किरात राई बान्तावा खिम हङकङले बेहोरेको र त्यसमा थोरै भोजपुर सेवा समाज हङकङले पनि सहयोग गरेको यहाँहरू सम्पूर्णमा जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर मिति 2025 अक्टोबर 12 तारिकका दिन किरात राई बान्तावा खिम हङकङको आयोजनामा स्वर्गीय श्रीमती रामकुमारी तोम्बाम्पो राईज्यूको दाह संस्कार तथा श्रद्धाञ्जली कार्यक्रम बान्तावा राईहरूको संस्कार अनुसार लाग्ने सामग्रीहरू जुटाई हुङ्गम फनरल पार्लरमा श्रद्धाञ्जली सभा कार्यक्रम सम्पन्न गरी उहाँको मृत शरीरलाई चाइवान पुर्याई नाक्छोङ श्री मैत्र कुमार राईज्यूद्वारा अन्तिम दाह संस्कार गरिएको थियो। यसरी कार्य समितिले आफ्नो 3 वर्ष कार्यकालमा भएका आफ्ना गरेका कार्यहरू प्रस्तुत गर्दै मेरो प्रतिवेदन तपाईँहरू समक्ष यहीँ समाप्त भएको जानकारी गराउँदै म पनि यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। यहाँ मैले अलिकति यो हामीले प्रतिवेदन हामीले रेडी अस्ति मैले लेखिसक्दा एक दुईवटा कुरा पनि छुटेको थियो। हुन त धेरै कुराहरू मैले यहाँनिर लामो हुन्छ भनेर सर्टकटमै नै बनाएको थिएँ। र हामीले जस्तै हामीले श्रद्धाञ्जली कार्यक्रम श्रद्धाञ्जलीमा जस्तै हाम्रो बान्तावा राई दाजुभाइहरू जो कोही पनि बित्नु हुँदाखेरि चाहिँ हामीले हुङ्गाममा चाहिँ फुल एउटा 400-300को एउटा गुच्छा बनाएर त्यो हामीले चढाउने गरेको छ। त्यो पनि यहाँ प्रतिवेदनमा चाहिँ छुटेको हुनाले यहाँ हाम्रो कोषाध्यक्षले यो पनि भनिदिनु न भनेर मलाई दिनुभएको छ। र यहाँ चाहिँ हुनुहुन्छ चौथो कार्य यहाँ अलिकति उहाँले बनाउनु भएको यो कुरो उहाँले भन्नुभएको भने हुने यो 1 2 3 4 यो एक जस्तै हामी स्वर्गीय जयबहादुर राईज्यूको उहाँको श्रद्धाञ्जली कार्यक्रममा हामीले किरात राई बान्तावा खिम हङकङको तर्फबाट फुल गुच्छा चढाइएको थियो। त्यसै गरेर स्वर्गीय विष्णु कुमार बयौँ राईज्यूलाई पनि हामीले बान्तावा खिम हङकङको तर्फबाट फुल गुच्छा चढाइएको थियो। त्यसै गरेर सुरेन्द्र कुमार राईज्यूलाई पनि हामीले बान्तावा खिम हङकङको तर्फबाट र फुल गुच्छा चढाएको थियो भने खेमराज थुलुङ राईज्यूलाई पनि बान्तावा खिम हङकङ किरात राई बान्तावा खिम हङकङको तर्फबाट फुल गुच्छा चढाउने कार्य चाहिँ हामीले सम्पन्न गरिएको यहाँहरूलाई सहर्ष जानकारी गराउँदै अब मेरो सचिवको 3 वर्षे आफ्नो कार्यकालको चाहिँ प्रतिवेदन यहीँ नै समाप्त भएको यहाँहरूलाई जानकारी गराउँदै म आफ्नो प्रतिवेदन प्रस्तुत गरिदिनु हुन चाहिँ म संस्थाका कोष अध्यक्षज्यूलाई यहाँ विनम्र अनुरोध गर्दछु।